पुर्वाञ्चल अनाथ आश्रममा आएका छौँ होइन, एउटा उद्देश्य लिएर। यहाँ चाहिँ जुन अभिभाविक बालविहीन बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाजा खुवाउने वितरण गर्ने होइन, कार्यक्रम गर्ने। अर्को भनेको चाहिँ हाम्रो अहिले जल्दो बल्दो कन्टाजिनियस डिजिज भनेको चाहिँ कोरोना भाइरस होइन। कोरोना भाइरस भनेको के हो, उसको लक्षणहरू, रोकथामहरू कसरी गर्न सकिन्छ त, उसको बारेमा चाहिँ जनचेतना दिनु नै हाम्रो आजको मुख्य उद्देश्य हो। सिटी थाहा छ? सुरुमा चाहिँ 2019मा होइन, डिसेम्बरमा चाहिँ डिटेक्ट भएको चाइनाको वुहान सिटी भन्ने ठाउँमा। अब यसको लक्षणहरू के के होला त, साइन एन्ड सिम्टम्स हजुर भनिदिनुहोस् न।
टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने।
हजुर धन्यवाद। सेम त्यही हो। त थाहा होला नि त अलिक ठुला नानीहरूलाई त्यो रेस्पिरेटरी सिस्टम जुन श्वास हुन्छ नि प्रणाली, त्यसमा चाहिँ इन्फेक्ट गर्दाखेरि छाती दुख्ने पनि हुन्छ, बर्निङ सेन्सेसन, अलिक एसिडिटी ग्यास्ट्राइटिस हुँदाखेरि कस्तो फिल हुन्छ नि, अलिकति जलन जस्तो छातीमा। के बुझ्नु भएन?
मेरो नाम सन्तोष साहु हो। म कोशी गाउँपालिका 2बाट हुँ। म न्युरो हेल्थ कलेजबाट पढेको हुँ एचए। र अहिले म बिए विराट नेपाल मेडिकल ट्रस्ट भन्ने एनजिओ छ, त्यसमा कार्यरत छु सुनसरी जिल्लामा। र अर्को कुरो, म योभन्दा पहिले आफ्नो कोशी गाउँपालिकामा 200-250 जतिजनाको 250 जना जतिको मैले ब्लड ग्रुपिङ निःशुल्क जाँच गरिदिएका छौँ हामी मिलेर, त्यहाँ हामी मेडिकल विद्यार्थीहरू मिलेर। र अर्को कुरा, हाम्रो अब अगाडिको दिनमा एउटा सडक नाटक, क्षयरोग विरुद्ध सडक नाटकको पनि आयो, त्यो गर्नेछौँ। र अहिले हामी आज यहाँ पुर्वाञ्चल अनाथ आश्रम आएको छौँ। यसमा हामी आज नास्ता खुवाउने सानसानो बच्चाहरू, 1.5 वर्षदेखि माथिका बच्चाहरू छन् यहाँ, 8-10 वर्षसम्मका, यिनीहरूलाई 90-100 जना लगभग छन्, त्यसमा नास्ता खुवाउने आज प्लान छ हाम्रो। र अर्को कुरो, यहाँ अहिले कोरोना भाइरसको पनि जल्दो बल्दो कुरा आइरहेछ, उनीहरूको एउटा अवेरनेस जस्तो प्रोग्राम पनि यहाँ हामी गर्न आँटेका छौँ।
नमस्ते, मेरो नाम कुन्दन मण्डल, म अल नेपाल कलेज नेविसङ्घ सिडिबिटी इकाइ अध्यक्ष। र मेरो उद्देश्य के छ भनेदेखि नि हामी यहाँ पुर्वाञ्चल बाल आश्रम आएर यहाँका नानी बाबुहरूलाई केही खाजाको व्यवस्था गरेका छौँ। हामीले केही सहयोग जुटाएर केही गरेर कहीँबाट त्यो गरेर हामीले यहाँ बालबालिकाहरूलाई खाजा खुवाउने र एउटा जुन हाम्रो कोरोना भाइरस आएको छ त्यसको बारे पनि केही जानकारी हामीले उहाँहरूलाई कसरी योबाट बच्नुपर्छ, के गर्नुपर्छ भनेको सबैको जानकारी हामी दिने। र मैले एउटा हाम्रो कोशी गाउँपालिकामा त्यो के भन्छ दलित बालबालिकाहरूलाई एउटा पढ्नको लागि मैले स्टेसनरी सामानहरू वितरण गरेको थिएँ मैले मेरो पहलबाट, मेरो व्यक्तिगत तर्फबाट। र म के भन्न चाहन्छु भनेदेखि अगाडि पनि मेरोबाट जति सहयोग हुन्छ म सम्पूर्णलाई जो अलिक पिछडी वर्गको छ, दलित छ, बालबालिका छ, सबै सहयोग गर्नेछु। र एउटा अझै कुरा के छ भनेदेखि हामीले कोशी गाउँपालिकामा ब्लड ग्रुपिङको पनि कार्यक्रम चलाएको थियौँ। त्यो कार्यक्रममा पनि यदि कोही त्यस्तो ब्लडको अभाव कसैलाई भएर केही भइरहेछ भने हामीसँग सम्पर्क गरेर हामीले त्यसलाई उहाँलाई उपलब्ध गराउन सक्छौँ। हस्त, धन्यवाद। अझै म के भन्छ सबैलाई सहयोग गर्दै जाँदैछु। मेरो काम भनेको समाजको सेवा गर्ने हो। हस्त, धन्यवाद।